ल हामी चाहिँ घरहरू आफ्नै घर भिजिटमा आउनु परेछ परदेशबाट। हाम्रो करेसाहरू यस्तो छ, यो सुँगुर खोरहरू, करेलाको गाडीहरू, यो यताको बारीहरू सबै बाँझ, उता त जाने स्थिति नै छैन उति सिमेर त चाहिँ। यो टोइलेटहरू भयो, यताबाट यो देखिएको यो लामी डाँडा भयो, यहाँबाट चाहिँ हाम्रो कुभिन्डे तल वाडाहरूदेखि लिएर तल पालिका रावा खोला, अनि यो पारी देखिएको चाहिँ सोलुखुम्बु, ओखलढुङ्गा र यो आमा दब्लम हिमालहरू छ। यो उता चाहिँ हाम्रो गाउँहरू, यो हाम्रो कर्लाघारी हो। अब चाहिँ यहाँबाट हाम्रो यस्तो छ, घरको आँगनहरू यस्तो छ। यहाँ दाजुभाइ घुम्दैछौँ, डुल्दैछौँ।
हाम्रो गाउँ यस्तो रमाइलो छ, तर अब यहाँ कोही मान्छेहरू बसेको छैन, र पनि एकदम रमाइलो छ नि यहाँ। यहाँ त स्वर्ग छ नि, के गर्नु र यहाँ अब बिस्तारै आइन्छ, बसिन्छ।
ल यो चाहिँ रोडमा अहिले बाइकहरू अटोहरू गुड्छ हाम्रो कर्लाघारीहरू। यो चाहिँ हाम्रो यी पर जेठा तुप्पाको घर, दाजु आउनुभएको छ, दाजु हुनुहुन्छ यहाँ तलतिर। यहाँ हाम्रो बाबाहरू चाहिँ अहिले गाईघरतिर हुनुहुन्छ, फुपै पुसेहरू हुनुहुन्छ, उहाँहरू यसो घरहरूको जगेर्ना गरिदिँदै हुनुहुन्छ।
यहाँ हाम्रो श्रेष्ठ गाउँहरू
यो तलतिर हाम्रो नेवार टोल छ यहाँनिर अलिकति, तर यो पहिला सबै देखिन्थ्यो, अहिले यो बाँसहरूले गर्दाखेरि देखिएको छैन। यो तल चाहिँ अब अर्को टोल भइहाल्यो हाम्रो, यो पारी जोबिङ डाँडा टोल भइहाल्यो।
तल राई गाउँ छ।
यो पारिपट्टि हिमालहरू अहिले त यो बिहान यो 10 बजिसक्यो, त्यही भएर सबै पाफ उडिसक्यो। यस्तो छ कर्लाघारीहरू यहाँ, यी घरहरूमा यस्तो छ है हालत यहाँ। ल दाजु चाहिँ यसपालि यहाँ कति वर्षमा गाउँ निस्किनु भएको छ?
म 2 वर्षमा आइरहन्छु म। यहाँ 2 वर्षमा आएको, अहिले धेरै छ गाउँहरू। अहिले यातायातको सुविधाले गर्दाखेरि पहिला पहिला त आइँदैन थियो, अहिले चाहिँ 2-2 वर्षमा आउँछु। छुट्टीमा आउँदाखेरि म पनि खाडीतिर काम गर्नु गएको छु अनि आउँछु यहाँ।
ल दाजु ल, हालत यस्तो छ यहाँ, मौरीको घरहरू यसरी राख्नुपर्छ हाम्रो आपाले।
अब ल त
घरहरू त यस्तो छ है। ल सबै माकुराले जाल लाएर यहाँ गुलाबहरू फुलेको छ। हाम्रो काइँली बहिनीले आएर रोपेको हो कि आमाले रोपेको, पहिला रोप्नु चाहिँ फुलिरहेको रहेछ। ए राम्रो फुलहरू फुलेको रहेछ। यो चाहिँ तिहारको मौसम छ। यहाँ गुलाबहरू फुल्दै रहेछ। यहाँ धारा चाहिँ छैन। यहाँ दुईवटा खारावा पनि भन्छ हाम्रो भाषाबाट, कठुवा, पर्वते टुकुसे भन्छ।
यो कठुवा,
यो चाहिँ आधा माने रहेछ यहाँ।
टुकुसे,
यो यहाँ उ भएर खेर जानु लाग्छ, अब काठमाडौँ बोकेर हिँड्नु लाग्यो है दाजुभाइले हामी यहाँ। ल
ल हामी अब लागौँ कि ल।
जाउँ त दाजु। ल त्यो बोक्नु। ल यो चाहिँ के के काममा युज हुन्छ लु भनिदिनु दाजु, तपाईँले जानेको बुझेको चाहिँ।
यो हाम्रो चाहिँ राईहरूको सबैभन्दा जे कार्यमा पनि यो अब केटी कन्या अर्थमा पनि, अनि हाम्रो यो कोसेली पात, अनि अरू कुनै नाताहरू आउँदाखेरि पनि यसमा सामान सहित यसमा हाम्रो राईको चाम्लिङ राईको चाहिँ आराखा भन्छ, यसमा लाएर दियो भने एकदम सामान यो हामी त्यसमा युज गरिन्छ।
कोसेली पातमा पनि सम्मान स्वभाव स्वरूप चाहिँ यसमा आर्खा दियो भने चाहिँ दियो भने चाहिँ एकदमै सम्मान हो नि त।
हाम्रो यो पुरानो यो हो राईहरूको कल्चर।
ल दाजु यसलाई चाहिँ अब काठमाडौँ लिएर जाउँ हामी होइन त, उतै राखौँ।
ल ल हस् ल। अनि हाम्रो काकाले रोप्नु भएको सिमी कुरो गरिदिन्थ्यो कि, ल सिमी देखाइदिनु त।
ल फोनमा तपाईँलाई त्यो भन्दै हुन्थ्यो। ल सोध।
ल सिमी हेर्नुहोस् यस्तो छ, अब फल्नु लागेको छ। उहाँले भन्नुहुन्छ जसले खाए पनि खाओस् भनेको छ, उहाँले रोपिराख्नु भएको छ, यति राम्रो छ। अब
ल यहाँ बेसार पनि रोप्नु भएको छैन तलतिर, सबै बारीहरू यहाँ यस्तो छ बाँझो।
बेसार पनि रहेछ।
हाम्रो अन्तरे बाबैको घरमा उहाँ लोखिमबाट आएर बस्नुभएको छ दाइ भाउजूहरू। यो बारीहरू सबै बाँझो। यहाँ अलिकति हाम्रो उता चाहिँ फुपै पुसेहरूले कोदोहरू रोप्नु भएको रहेछ, अरू सबै बाँझो। यो पर देखिएकोहरू यो बारीहरू सबै बाँझो। हाम्रो यो घरदेखि उता यो देखिएको बारीहरू सबै बाँझो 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 छ सबै, कोही छैन यहाँ गरेर खाने।
पानी
हामी चाहिँ पाहुना जस्तो भयो, परदेशी भयो, घुम्न आयो। यहाँ हाम्रो ढिकी थियो पहिला, दाजुको पालामा पनि थियो होला है यो ढिकी,
यो ढिकी त तिम्रो पालामा थियो त, पहिलादेखि नै हो नि त त्यो।
पहिलेको रहेछ। तर यसलाई जस्ता हाल्नु पाएको भए ठिक थियो क्यारे, जस्ता कि हालेको थियो
हुन्थ्यो, ठिक छ। थिएन थिएन, ऊ त्यो चित्राको थियो मैले।
हो, जस्ता हालेको थियो लाग्छ हाम्रो योपालि। तर ढलेछ क्या यो, ढलेछ। यो हाम्रो चाहिँ मूल घर, बाउहरूको चाहिँ मूल घर पर। यो सबै हाम्रो मूल बाटोहरू यस्तो छ हालत, फुलबारीहरू घरहरू यस्तो छ। अब हामी चाहिँ यहाँ आएर एकछिन बस्यो हेऱ्यो। अब दाजुभाइ आकाशहरू यस्तो खुल्ला छ तिहारको बेला। ल यी फुलहरू यस्तो राम्रो फुलिरहेछ आँगनमा, करेसामा। यहाँ के गर्ने, गाह्रो छ। अब हामी दाजुहरूमा चाहिँ लाग्यौँ। अब बारीहरू सबै बाँझो छ यसरी छैन। घर पछाडिपट्टि चाहिँ बोडी अलिक राम्रो छैन रहेछ। यहाँ चाहिँ यहाँको
यहाँ चाहिँ अलिक भएन छ, यहाँ चाहिँ राम्रो छ।
ल यस्तो छ हालत गाउँको। ल अन्तरे बाबालाई पनि यो घर हेर्नु यस्तो भएको छ। अब मूल घर एउटा ढलिएको छ, उतापट्टिको घर ढलिसक्यो सबै, एउटा मात्रै रहेछ। यो पनि जस्तामा कलर गर्ने बेला भएको छ। यो पनि घर सबै खेल ऊ शीतले खाइसकेको छ।
यो ठुलो ढुङ्गा भन्थ्यो हाम्रो मूल बाटो पहिला। यहाँ ढुङ्गामा मान्छेहरू आवत जावत गर्दा पर्खिने, साथीभाइलाई गर्ने।
ठुलो थियो, हात्ती बस्छ
यहाँ मल रहेछ अलिकति, यहाँ यस्तो छ। ए घरहरू त ल, घरहरूको हालत यस्तो छ। अब के गर्नु, गाउँघरै छोडी परदेशी भइयो, छैन केही खबर भनेर खगेन्द्र याक्सको गीत जस्तो भएको छ।
ल हेर्नुहोस्, यहाँ खेती गर्ने ठाउँमा कोदो हो, यो कोदो एकदम राम्रो भइरहेछ। हेर्नु त यहाँ खेती गर्ने ठाउँमा यो हाम्रो एकदम उब्जाउ हुने ठाउँ हो यो। आलु मकै कोदो रोपिन्छ हाम्रो यहाँ, तिन खेती हुने यो ठाउँ। अहिले चाहिँ अब पुरा यहाँ त रोड आएछ, मान्छेहरू सबै बसै गयो। पहिला रोड थिएन, यहाँ सबै हामी बस्थ्यौँ। अहिले यहाँ उल्टो भइरहेछ कि यहाँ
हालत त्यस्तो छ नि दाजु।
हालत यस्तो।
यो हाम्रो मूल बाटो पहिला खतरा परदेशीहरू गाउँभरिको मान्छे हिँड्ने बाटो यही थियो, अहिले यहाँ यस्तो छ।
गाउँबाट हिँड्ने बाटो यही थियो उकालो माथि। अहिले अब छैन, रोड भएकोले गर्दाखेरि मान्छेहरू रोडै रोड हिँड्ने।
बारीहरू ए बाँझो सबै,
बारीहरूको अब पहिला यहाँ फल्ने कोदो मकै यहाँ अहिले यस्तो छ।
हालत यस्तो छ। यहाँ अम्लिसो छ, यो चाहिँ कुचोको बोटो। ए
यो कोदो यहाँ एउटा घर देखाउँदा हाम्रो यहाँ एउटा
हाम्रो यहाँ घर साँच्ची माइला बाबैको घर।
माइला काका चाहिँ यहाँ छुटेर आउनुभएको थियो, अहिले नसिक छ सबै। अब गाईघाट भाइहरू भएको हुनाले फेरि उहाँहरूले यहाँ अहिले
अब यो पनि घर पनि यो पनि ढल्यो नि, अब पहिल्यै ढलिगयो। अब ऊ मात्र छ, एक पाटामा अलिकति चिनो रहेको छ हाम्रो यहाँ।
चिनिरहेछ।
दाईहरू त अहिले सबै दाई भाइहरू बाहिर हुनुहुन्छ। अब बाबै खसिहाल्नु भयो। घर थियो, घर धेरै वर्ष भयो तर यो घर ढलेको त। हाम्रो अन्तरे बाउको त्यो घर र ढिकी चाहिँ भर्खर भर्खर ढलेछ होइन। ढिकी थियो म आउँदासम्म, अहिले म 3 वर्ष अगाडि आउँदासम्म थियो। यता चाहिँ हाम्रो सल्लाहकारीहरू छ। यता चाहिँ हाम्रो
यो घाँस एकदम खाने निबारा भन्ने एकदम यो
पुर्खाको यो तल चाहिँ हाम्रो चियानहरू छ हाम्रो पुर्खाहरूको। हाम्रो चाहिँ राईहरूको किराँती संस्कार अनुसार एउटा चाहिँ बारी जग्गै बनाएर जग्गाभरि हाम्रो पुर्खाहरूको चाहिँ मृत शरीरहरूलाई राख्ने गरी चाहिँ यो मुनि छ हाम्रो सबै हाम्रो बाबुबाजेहरूको। हामीलाई किन सबै कसको भन्ने थाहा छैन, तर हामी थाहा पाए अनुसारको छ, चिनिन्छ सबै।
यो चाहिँ अब रोड छ यहाँ हेर्नुहोस्, सडक सर आउँछ दिक्तेलबाट। यो हाम्रो दिक्तेलबाट आउने रोड हो अहिले।
यहाँ अनिस भाइले चाहिँ अस्ति भन्दै थियो यहाँनिर एउटा बोर्ड बनाउनु है दाजु, चामलिङ टोल भनेर, हामी चामलिङ नभए पनि भन्दै थियो।
साँच्चै बनाउने हो, यहाँ राख्नुपर्ने भयो
यसलाई सरसफाइ गरेर अब भयो भने चाहिँ एउटा चामलिङ टोल लेखेर एउटा बोर्ड राखिदिनु पर्ला होइन दाजु?
एउटा ऊ ल्याएर बोर्ड हालिदिनु भने यहाँ टक्कै
तपाईँ हामी मिलेर यहाँ चामलिङ टोल भनेर चाहिँ राखिदिने।
यहाँ छ मालिक हुन्छ चामलिङ भने मालिक
अब चामलिङ टोल छौँ न फेरि यताउता हिँड्नेहरूले रिसाउलान् होइन,
फेरि फेरि
तर चामलिङ टोल चाहिँ राख्नु है दाजु, यहाँ घुम्तीमा यहाँ भएन भन्दै थियो अनिसले। हाम्रो यो दाईहरूको घर, बाबै दाईहरूको घर चाहिँ अहिले सबै यस्तो भइसक्यो।
यो यहाँ यता देखाउँदा भाइ कोदोहरू हेर्नु त यति राम्रो फलिरहेको छ कि यहाँ
हो, यो चाहिँ हाम्रो फुपै पुसै बहिनीहरूले मजाले कोदो फलाउनु भएको छ।
फुलै रोप्नु भएको यहाँ। हाम्रो सिक्ने टोलमा उब्जाउ हुने ठाउँहरू यहाँनिर हो, तर हेर्न यस्तो भए पनि उब्जाउ चाहिँ राम्रो, मकै फल्छ, आलु, तपाईँको कोदो हेर्नुहोस्, तिन खेती चाहिँ एकदम राम्रो।
हजुर, ल ल हाम्रो यहाँ पुसैहरू चाहिँ यो फेराको चाहिँ मकै राम्रो रहेछ। अब यहाँ फोटो चाहिँ एउटा राम्रो निकालौँ भनेको हिमाल झिक्दाखेरि अलिकति घर नदेखिने रहेछ। घर झिक्दा हिमाल उता ब्याकग्राउन्डबाट खिच्दा हुन्छ। हाम्रो यो पर चाहिँ हाम्रो अगाडि हिँड्ने दाजैको घर उता पर्छ है। ल दाजैको घर चाहिँ ठ्याक्क देखिरहेछ उता।
मेरो हो बाउले बनाएको हो, फेरि मैले चाहिँ बनाएको छैन।
तपाईँ यहीँ जन्मिनु भएको साँच्ची? तपाईँ यहीँ घरमा जन्मिनु भएको तपाईँ?
मेरो यही हो, मेरो यो घर चाहिँ बाउहरू पनि यहीँ जन्मिएको अरे, अनि यहीँ बाउले बनाउनु भएको रहेछ, मूल घर चाहिँ यहाँ रहेछ।
तपाईँ त्यहीँ जन्मिनु भयो हो?
म यहीँ जन्मेको।
ए ल, दाजै जन्मेको घर चाहिँ
अनि हाम्रो यहाँ यता पनि छ
यहाँ गोरु हाम्रो पुसैको,
गोसाइको हो यो गोरुहरू, हेर्नुहोस्
यहाँ पुसैको चाहिँ गोरु मजाको रहेछ।
केराहरू
पहिला चाहिँ पहिलाको बेच्नु भएको छ।
एकदम दामी दामी गोरु रहेछ।
ल
ल
हाम्रो पुर्खाहरू यहाँ तिहारले बसिराख्नु भएको छ।
अनि यहाँ
हामी घुमेर आयौँ फुपै।
ल गोर्खाहरू एकदम।
गोरुलाई नुन लिएर आउनुभयो कि क्या पुर्खा?
हजुर
ल तिम्रो नाम के अरे? हँ,
उसको नाम चाहिँ बुद्ध।
बुद्ध चाहिँ हो? ए ल, बुद्धवीर लामा हो। फुलहरू फुलेको छ।
बुद्ध तामाङ उसको नाम। मेरो नाम हजुर हिरामाया तामाङ।
बुद्ध तामाङ हो। तपाईँको नाम? हिरामाया तामाङ। यस्तो हुनुपर्छ ट्यालेन्ट साथी।
बाबाको नाम के हो?
बोलाइ चाहिँ।
बहिनी जस्तो हुनु पर्यो।
उहाँ बाबाको नाम चाहिँ के हो?
हजुर
उहाँ बाबाको नाम के हो? पापाको नाम?
बाबाको नाम।
अँ, म हुँदा अस्ति हिजो अस्ति भर्खर जन्मेको लाग्छ।
बाबा
हाम्रो पुर्खाहरू हुनुहुन्छ यहाँ। हाम्रो मुना कान्छी छ यहाँ। यो र म हिजो यहाँ सँगसँगै आइपुगेको है, तल र माथि।
नि
हाम्रो फुपै पुसेहरू यहाँ हुनुहुन्छ, आफ्नो भरासी काम गर्दै हुनुहुन्छ।
यहाँ कुखुरा वापा
हेर्नु न,
पुसे बिहानै उठेर कतिवटा काम भ्याइसक्नुभयो।
बाबाले खिचेको
म त तपाईँको भनेको चाहिँ तल राइडल पुगेर राँगो ल्याएर राँगो भैँसी त्यहाँ मिसाएर फेरि पुरै
हजुर,
यहाँ उहाँ काट्नु भनेको तिमीहरू काट्छौ
कहाँ वापा काट्ने हो र?
चाडबाड भनेर बस्नु पाइएन घरमा।
वापा त होइन, छोकमा त काट्नुपर्छ अहिले नि,
हजुर
ल हाम्रो फुपै चाहिँ यहाँ वाप्पा काट्नु नपाएर गुनासो।
छोकमा पो काट्ने त कहाँ वापा? हामीलाई चाहिँ वापाको होइन, हामीलाई छोकमाको।
हाम्रो चुचुको फेरि मम्मी यहाँ सातो गइसक्यो है, कुखुरा दुई तिनवटा त गाउँ संसार फैलिसकेको छ भन्दैछ।
तर अब
लाइन जानु त
फैलिन्छ त, दुईजना आमा र बाउले यत्रो कुखुरा कसरी हेरिसक्नु त नि?
ल ल छोरीको ठाउँमा परेर राम्रो।
हेर्नु न, डोकोमा नअट। ल हाम्रो फुपै र पुसे कुखुरा हेर्नु यहाँ, डोकोमा नअट, खाङराङ डोकोमा नअटेर।
कुखुरा त हेर्नु अस्ति चाटै कतिवटा सक्यो हौ त, यो त अझै थुप्रो पो थियो त। मैले एउटा खाइदिएँ, वा उता लगौ
जहिले कसले गर्नुहुन्छ त?
आम्मामा भाले यहाँ यो फुपैको।
कुखुरा त अस्ति कम थियो।
ल
डाली देखाइदेऊ हाम्रो फोटो।
दुई चारवटा लगौ उता, मैले एउटै लगेँ।
ल हाल्दिनँ मेरो तार हाल्नु त।
अनि
लगाइदिएन।
कति चारवटा कतिवटा आउने
यहाँ ओह्रो खनेर ऊ डोको तानिँदैन।
के थियो चाहिँ
ल काठमाडौँ लानु आँटेको।
तपाईँको भनेको त दसैँभित्रै भनेको चाहिँ पाहुनाले गर्दा पाँचवटा किरा
ल
काट्यौँ, तर मान्छे खाने आउने भएको
ल हाम्रो फुपैको चाहिँ गुनासो, भाले काटेर पनि खाइदिने मान्छे नभएर गाँठे गाउँमा यस्तो भयो।
टिस्का हुन्छ अब यहाँ, अब के गर्नु?
अनि आएन हाम्रो बसदेखि बासेर आत्ताले भित्र काँक्रा पो गर्छ। अनि त्यहाँदेखि
ए राति साह्रो
यसरी खनेर
ल रे ल रे,
यसरी
तपाईँको काउलेको पोखरीको अब भनेको चाहिँ हाम्रो गैरीको हाम्रो माइली हचेकाको हुँदाखेरि भनेको तपाईँको भनेको चाहिँ एकैचोटि तिनवटा किराको
हो नि,
होइन हिजो
त्यो पनि यत्रो रहेछ।
हो नि मासु पनि
तिनवटा खानुभएको है।
दाजुलाई भात चाहिँ छैन हामी के
भात त पर पकाउनु भएको छ बिहानै।
तिनवटा।
हामी हिँड्ने बेला भात यहाँ बसाइसक्यो भनौँ।
यो कहिले आउँछ त अनि पाउनु खाएर जा भनेको
म बहिनीहरूले बा पकाइ सिस्नेमा भनेको होइन, यता बसाएको छ यता खानु भन्नुभएको छ माम कान्छीले।
कहाँ खाएको
अनि त्यही भएर ल भनेर
अनि ऊ
कोठाहरू उतै लाने हो।
अघि
माथि घर खोलेर पस्नु भएको।
मुसा मरेछ फालेर आयौँ, किरा परेछ र योपालि बिख हालेको रहेछ कि मुसा त यत्रो यत्रो किरा खोलेर हेरेर आयौँ।
मार्छ पर चाहिँ छैन मुसाले।
ल गाउँघर चाहिँ यस्तो छ। अब तिहारको रमाइलो छ। आजबाट फेरि देउसी खेल्न जानु छ यहाँ टोलीहरू सबै जानु।
अब त धेर खेल्न जानु परिहाल्यो नि।